नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम ज्योतिष दर्पणमा। यहाँहरूमा आज उपस्थित भएकी छु म भावना लम्साल। आज 2077 साल वैशाख 1 गते अर्थात् 77 सालको नयाँ वर्ष। हामी जसरी नयाँ वर्ष मनाइरहेका छौँ, 2076 साललाई हामीले पछि छोडेर 2077 साललाई स्वागत गरिसकेका छौँ। 2076 सालमा जे जस्ता भए त्यसलाई बिर्सिएर 2077 सालमा नयाँ कामको थालनी गरौँ र सबैभन्दा पहिला आज हामीले यहाँहरूमाझ एकजना ज्योतिषलाई लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ उपप्राध्यापक नेपाल सांस्कृतिक विश्वविद्यालयका दीपक घिमिरे हुनुहुन्छ आज हामीसँग। उहाँसँग हामीले 2076 साल त बितेर गइसक्यो, 2077 सालमा अब कस्तो छ, 2077 साललाई हामीले कसरी स्वागत गर्छौँ भनेर आज हामीले यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्न लागेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भावनाजी।
के छ यो 2076 साल त हामीबाट बिदा भएर गइसक्यो, 2077 साललाई स्वागत गर्दैछौँ, यो वर्षफल कस्तो छ 2077 सालको आज सुरुवात गर्दाखेरिमा?
हजुर, धन्यवाद। सर्वप्रथम यो नववर्ष 2077 सालको पावन अवसरमा सम्पूर्ण विश्वमा हुनुभएका मानव जाति, पशु पंक्षी सबै चिजहरूमा एउटा कल्याण रहोस्, यो महामारीबाट चाहिँ माथि जान चाहिँ सकियोस् र सुख शान्ति प्राप्त रहोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु र यहाँलाई पनि शुभकामना छ। र आज खुसी पनि लागिरहेको छ किनभने हामीले पोहोर साल यही टेलिभिजन मेगा टेलिभिजनबाट वैशाख 1 गतेकै दिनमा हामीले ज्योतिष दर्पण कार्यक्रम मार्फतबाट नै नयाँ वर्षको विशेष रूपमा पनि हामीले चर्चा गरेका थियौँ र त्यो चर्चा गर्ने क्रममा मैले 67-76 सालमा आउने महामारी जुन यो चाहिँ महामारी जुन छ त्यसको बारेमा पनि सामान्य मैले चर्चा गरेको थिएँ। हाम्रो चाहिँ के बढी प्रचलन हुन्छ भने सुनियो सकिहाल्यो भन्ने कुराहरू हुन्छ होइन, त्यो कुराहरू रहन्छ। हो, साँच्चै नै 76 साल चाहिँ विभिन्न राजनीतिक उतार चढावका साथसाथमा 76 साल सकिने परिवेशमा चाहिँ महामारी पनि आयो र कस्तो हुन्छ तपाईँको भनेदेखि केही चिजहरू दिने अथवा वैज्ञानिकहरूले अथवा अन्यहरूले दिने चिजहरू कुनै एउटा चाहिँ भनाइहरू राखेको अवस्था अथवा कुनै सृजना गरेका कुराहरू, आविष्कार गरेका कुराहरू चाहिँ सानो कुराहरू हुन्छ, त्यसको व्याख्या विश्लेषण त्यसलाई गरियो भनेदेखि त्यसबाट के कस्तो प्रकारको असर हुन्छ अथवा फाइदा हुन्छ भन्ने कुराहरूलाई पनि लिन सकिन्छ। हामी त कस्तो प्रचलन बढिरहेको हुन्छ भनेदेखि चिना हेराउन गएको ठाउँमा रह्यो भने पनि ज्योतिषीले के भन्नुहुन्छ त्यो चिजलाई भयो कि भएन सामान्य लिने, भोलिपल्टबाट बिर्सने र वर्षकोमा एकपटक नयाँ वर्षको दिन ज्योतिषीलाई लिएर आउने, त्यसपछि चाहिँ उहाँले के भन्नुहुन्छ त्यसलाई त्यति धेरै वास्ता नगर्ने अवस्थाहरू पनि रहेको छ। तर ज्योतिष शास्त्र चाहिँ कस्तो हुन्छ भने अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम, अरू शास्त्रहरू चाहिँ विवाद रहन्छन् तर चाहिँ ज्योतिष शास्त्र चाहिँ के हुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ, चन्द्रमा र सूर्यलाई आधार बनाएर गरिने भएको कारणले गर्दा यो चाहिँ प्रत्यक्ष रहेको छ। र पोहोर साल चाहिँ मैले के भनेको थिएँ भनेदेखि यो पोहोर साल चाहिँ परिधाविनी नाम गरेको संवत्सर थियो। परिधाविनी नाम गरेको संवत्सरको चाहिँ फल के हुन्छ भनेदेखि भूछाहो महारोगो मध्य सस्यार्धवृष्टय जन्तवः दुखिता जन्तवः सर्वे संवत्सर परिधाविनी भनेको हुन्छ। त्यो चाहिँ के भनेको भनेर भन्दाखेरिमा भूछाहो महारोगो, भू भनेको पृथ्वी हुन्छ, भूछाहो महारोगो, पृथ्वीमा चाहिँ महारोगको उत्पत्ति हुन्छ। मैले अघि केही भनिदिएको कुरालाई एनालाइसिस गर्दैन भनेको यसमै भनेको मैले महारोग हुन्छ भनेर कोरोना नै हुन्छ भनेको चाहिँ होइन, होइन कोरोना त अहिले राखेको नामको कुरा भयो नि होइन, महारोग हुन्छ।
तर कुनै महारोग,
भूछाहो महारोग, पृथ्वीमा चाहिँ महारोगले व्याप्त बनाउँछ अहिलेको जस्तै हो होइन। मध्य सस्यार्धवृष्टय, सस्यार्धवृष्टय भनेको अनाजहरू जुन रहेको छ मूल्य वृद्धि रहन्छ, सस्य भनेको वस्तुहरूको मूल्य वृद्धि रहन्छ। हामीले हेऱ्यौँ भने 76 सालमा साँच्चै नै मुख्य चाहिँ मूल्यहरू वृद्धि भएको अवस्थाहरू छन्। अनि त्यसपछि फेरि के भनेको हुन्छ भनेदेखि दुखिता जनतव सर्वे, जनतव भनेको जनताहरू, दुखिता सर्वे अत्यन्त दुखी हुन्छौँ। अहिलेको अवस्थामा हामीले आज मात्रै हेऱ्यौँ भनेदेखि पनि झन्डै 1,10,000-15,000 मान्छेहरू त्यही बितिसकेको अवस्थाहरू छ। झन्डै चाहिँ 20,000भन्दा माथि चाहिँ 20 लाखभन्दा चाहिँ बढी चाहिँ 1 लाखको चान्चुनमा चाहिँ बितेका र साथसाथमा चाहिँ हजुरको चाहिँ अहिले हेर्दाखेरिमा झन्डै चाहिँ 18-20 लाख चाहिँ प्रभावित भएको अवस्थाहरू पनि छ। यस्तो अवस्था चाहिँ त्यो संवत्सरमा थियो। पोहोर सालकै संवत्सरमा यहाँलाई मैले कोट पनि गर्छु, पोहोर सालको किताब पनि भनेको थिएँ, त्वयनाथ पञ्चाङ्गमा पनि त्यसको कोट गरिदिएको छ, त्वयनाथ पञ्चाङ्गमा पनि त्यसको बारेमा लेखिएको छ। त्यहाँ लेखेकै छ कि भूचाहो महारोगो मध्य सस्यादविष्टय दुखिता जन्तव सर्वे संवत्सर परिधाविनी भनेको छ।
यो परिधाविनी संवत्सरमा चाहिँ दुःख पाउने कुराहरू चाहिँ पक्का हुन्थे, महारोग पनि हुन्थ्यो र जनताहरूलाई चाहिँ अत्यन्त दुखी बनाउँथ्यो भनेको थियो। भने अब 77 सालमा कस्तो त हैन? 77 सालमा चाहिँ त्यो परिधाविनी संवत्सर सिद्धिएर प्रमादी नाम गरेको संवत्सर सुरु हुन्छ। र प्रमादी नाम गरेको संवत्सर, प्रमादी भन्ने बित्तिकै अलि आलस्यता भन्ने चाहिँ अलिकति बुझाउँछ, घमण्डीपन पनि भन्ने बुझाउँछ। र यो परिधाविनी नामको संवत्सरमा पाएका दुःखहरू चाहिँ प्रमादी नाम गरेको संवत्सरमा चाहिँ केही सुख आउने अवस्थाहरू पक्का पनि रहेको छ। परिधाविनी नामको संवत्सरको त्यो जुन दुखी रहने कुराहरूलाई प्रमादी नाम गरेको संवत्सरको फलमा चाहिँ प्रमादी संवत्सरे तस्मिन मध्य सस्यार्धवृष्टय मूल्य वृद्धिको अवस्था चाहिँ प्रमादी नाम गरेको संवत्सरमा पनि छ, त्यसमा पनि छ। प्रजा कथमचित्त जीवन्ती, प्रजाहरू चाहिँ बाँचे भने, किनभने महारोगी भनेको थियो अर्को अगाडि सालमा त, अहिले त बाँचे भने एकदम दुःखका साथ उनीहरू बाँच्छन्। तर के हुन्छ भने समात्सर्य क्षितिस्वरा हुन्छ। मात्सर्य आउने, एउटा उन्माद आउने चाहिँ राज्य पक्षबाट क्षितीश्वर भनेको राजा भनिन्छ। राजा हुने देशमा राजा, नभएदेखि राष्ट्रपति, शासक वर्ग जो रहेको छ, कार्यकारिणीमा चाहिँ पक्ष चाहिँ जुन चाहिँ बस्ने व्यक्तिहरू छन्, ती चाहिँ के हुन्छ भने मात्सर्य हुन्छ, उनीहरू उन्माद हुन्छ, मैले यस्तो गरेँ अथवा चाहिँ घमण्डपन चाहिँ आउन सक्छ। त्यो चाहिँ कुरा चाहिँ यो वर्षमा छ। त्यसले गर्दा राज्य पक्षहरू चाहिँ
समिष्टगत रूपमा हेर्दाखेरिमा चाहिँ अहिले जसरी तपाईँले यहाँले विश्लेषण गरिरहनु भएको छ, 2076 र 2077 सालमा चाहिँ कतिको फरक छ त?
धेरै फरक छ। 76 सालमा त मैले हजुरलाई सुनाइहालेँ नि, महामारी पनि आउन सक्ने कुराहरू, जनताहरू दुखी रहन सक्ने कुरा, हामीले कस्तो छ भनेर विचार गर्ने त हामीले दुःख पायौँ भने दुःख पाइयो, सुख भनेर सुख पाइयो बेलामा ल ठिक भयो, आनन्द भयो भन्ने प्राप्त नहो। यसो विश्लेषण गर्ने त मानवले मात्रै हो धेरै यसो विश्लेषण गर्ने कुराहरू, ती कुराहरू चाहिँ यो 77 सालमा चाहिँ छैन होइन। 77 सालमा पक्का पनि त्यो चाहिँ सुधार हुन्छ। अब 77 साल त बल्ल आजको रातिबाट, अहिले पनि होइन है, सङ्क्रान्ति यहाँहरूलाई म दर्शकहरूलाई पनि यहाँहरूलाई चाहिँ म भन्छु, आज सङ्क्रान्ति अहिले लागिसकेकै छैन। हामीले वैशाख 1 गते हामीले मान्यो भने आजको राति 10:48 पछि बल्ल सङ्क्रान्ति सुरु हुन्छ।
विशेष यो सङ्क्रान्तिको कुरा जोडिहाल्नु, विशेष वैशाख 1 गतेलाई चाहिँ यो वैशाख सङ्क्रान्ति भनिन्छ नि, यसको विशेषता के छ?
विषु सङ्क्रान्ति, बिखु सङ्क्रान्ति भन्छ। म अलिकति थोरै थोरै म त्यसको बारेमा पनि म चर्चा गर्छु।
बिखु सङ्क्रान्ति भनिन्छ, के छ यसको विशेषता? हजुर।
थोरै मैले अझै यो वर्षफलको बारेमा थोरै म अलिकति प्रश्न किन प्रसङ्गमा छौँ, त्यसपछि फेरि हामी बिखुतिर जान्छौँ। आदरणीय दर्शक महानुभावहरूलाई पनि म अनुरोध गर्छु, विषु सङ्क्रान्ति के हो, बिखु भनेको के हो, बिखुमा के कस्ता प्रकारका चाहिँ के कुन कुन राशिलाई अथवा नक्षत्रलाई परेको छ, के गर्नुपर्छ भन्ने हामी सानो चर्चा त्यो पनि गर्छौँ। र वर्षफलकै चर्चा गर्ने क्रममा चाहिँ यो वर्षमा चाहिँ यो संवत्सरको हिसाबले संवत्सर परिवर्तन चाहिँ चैतको शुक्ल पक्षको प्रतिपदामा हुन्छ। त्यो प्रतिपदाको यानि कि गएको हाम्रो चाहिँ 13 गतेमा चाहिँ जुन चाहिँ परिवर्तन संवत्सर परिवर्तन भएको छ, त्यसबाट प्रमादी नाम गरेको संवत्सर आएको छ। तर चाहिँ हामी सौरमासबाट वर्ष प्रवेश चाहिँ हाम्रो वैशाख 1 गतेबाट हुन्छ। जुन बेलामा संवत्सर परिवर्तन हुन्छ, त्यो संवत्सर परिवर्तन भएको दिन जुन छ त्यो दिनको जे बार हो त्यो बार चाहिँ त्यो वर्षको राजा हुन्छ। एकदम इन्ट्रेस्टिङ कुराहरू छ। ग्रहमण्डलमा यहाँ मन्त्रीमण्डल भए जस्तै ग्रहको एउटा चाहिँ ग्रह परिषद भन्ने हुन्छ। ग्रह परिषदभित्र एउटा राजा हुन्छ। त्यो राजा चाहिँ संवत्सर परिवर्तन भएको दिनको जुन बार पर्छ त्यो बारको चाहिँ मालिकलाई चाहिँ राजा हुन्छ। यसबाट चाहिँ बुध छ। त्यो भएर राजा जो छ त्यो राजाको अनुसारमा त्यो वर्षमा हुने वर्षफलहरू प्राप्त हुन्छ। त्यस्तै गरी मन्त्री भन्ने हुन्छ। मन्त्री चाहिँ वैशाख 1 गते यानि कि सौरमास भनिन्छ, वैशाखबाट सुरुलाई सौरमास भनिन्छ। त्यो बेलामा जे बार पर्छ, जस्तै आज सोमबार पर्यो, अब आजको चाहिँ मालिक चाहिँ चन्द्रमा भएर यो वर्षको चाहिँ मन्त्री चाहिँ चन्द्रमा हुन्छ।
ए हजुर हजुर।
र त्यो दुईटाको बिचमा तारतम्यता रह्यो भने चाहिँ देशमा सुख शान्ति प्राप्त हुन्छ। यदि दुई दुईटाको बिचमा तारतम्यता भएन भने सुख शान्ति प्राप्त हुँदैन। यसलाई हेर्दाखेरिमा चाहिँ के छ भनेर भन्दाखेरिमा बुध ग्रह चाहिँ राजा भयो, त्यसपछि चन्द्रमा चाहिँ मन्त्री भयो। चन्द्रमा र बुध चाहिँ चन्द्रमाको छोरा चाहिँ बुध हो, तैपनि बाउ छोरा रहँदाखेरिमा पनि तिनीहरूको बिचमा चाहिँ द्वन्द्व रहन्छ। बुधले चाहिँ चन्द्रमालाई शत्रु भन्छ। त्यस कारणले गर्दा राज्य पक्षको राज्यको चाहिँ जुन एउटा नेतृत्व गर्ने पक्ष अथवा राष्ट्रपति भन्नुहोस्, राष्ट्राध्यक्ष र कार्यकारिणीको बिचमा केही खटपट ल्याउन सक्ने सम्भावना चाहिँ अलिकति बढी हुनसक्छ। जुन कार्यकारिणीले गरेका निर्णयहरू चाहिँ आफै आफ्नो खुसी बढी गर्न सक्ने सम्भावना हुन्छ, त्यसलाई चाहिँ राष्ट्रपतिले हस्तक्षेप गर्न सक्ने सम्भावना अत्यन्त बढी देखिन्छ। त्यस्तै गरी कस्तो हुन्छ भनेदेखि बुध ग्रह चाहिँ राजा बन्दाखेरिमा चाहिँ बुध ग्रह चाहिँ शुभ ग्रह पनि हो। त्यसमा चाहिँ बुध ग्रह चाहिँ ग्रहहरूमा युवराज हुने भएको, राजाको छोरा हुने भएको कारणले गर्दा राम्रो छ। त्यो भएर यो वर्षमा 77 सालमा गाना बजना, सङ्गीत, यो चाहिँ कला, नृत्य यी चिजहरूको चाहिँ एकदम नै वृद्धि भएर जान्छ। अनि त्यसपछि गएर चन्द्रमा पनि राम्रो छ। चन्द्रमा पनि राम्रो भएको कारणले गर्दाखेरि यो दुग्ध पदार्थहरू, सेतो पदार्थहरूको होइन, र यो दुधजन्य पदार्थहरूको कृषि कुराहरूबाट चाहिँ यो देशमा चाहिँ राम्रो त्यसले चाहिँ फल दिने अवस्थाहरू रहेको छ। त्यस्तै गरेर एउटा सस्यस भन्ने हुन्छ। त्यो चाहिँ सस्यस अन्तर्गतमा चाहिँ वसन्त ऋतुमा, वर्षा ऋतुमा के कस्तो प्रकारका फसलहरू हुन्छ त्यो अन्तर्गतमा पनि सस्यस चाहिँ बृहस्पति छ, त्यो पनि राम्रै छ।
त्यसपछि गएर धान्यस भन्ने हुन्छ। धान्यस चाहिँ मङ्गल छ शरद ऋतुमा, यो चाहिँ गेडागुडीहरू चाहिँ शरद ऋतुमा प्राप्त हुने कुरा, यो चाहिँ अलिकति महँगाई हुन्छ। गेडागुडीको चिजहरू, तेल तैलिक पदार्थहरू, यी चिजहरू चाहिँ यो वर्षमा चाहिँ प्रशस्त सर्टेज बन्न सक्ने अवस्थाहरू रहेको छ र मूल्य वृद्धिमा पनि रहेको छ। त्यस्तै गरी चाहिँ मेघेश हुन्छ, चन्द्रमा छ, बादल छ। मेघेशको हिसाबले चाहिँ चन्द्रमा बादल भएको कारणले गर्दा, चन्द्रमा भएको कारणले गर्दा वर्षा चाहिँ हुन्छ। तर साथसाथमा चाहिँ सूर्य छ, यो चाहिँ फलेसको रूपमा चाहिँ सूर्य बसेको छ। फलेसमा सूर्य बस्दाखेरि चाहिँ यसले खण्ड वृष्टि रहन सक्ने, एक ठाउँमा एकदम घनघोर पानी आउने, अर्को ठाउँमा चाहिँ अलिकति चाहिँ कम पानी आउने, त्यस्तो पनि रहन सक्छ। त्यसपछि गएर निरेश भन्ने हुन्छ। निरेश चाहिँ हाम्रो चाहिँ बृहस्पति छ, यसले गर्दाखेरिमा सुनको मूल्य वृद्धि रहने, त्यस्तै गरी पहेँला पदार्थहरूको मूल्य वृद्धि रहने पनि त्यस्तै प्रकारको रहेको छ। साथसाथमा धनेश चाहिँ हाम्रो बृहस्पति छ, अर्थमन्त्री, आर्थिक रूपको पक्षमा चाहिँ यो कोरोनाले जतिसुकै आर्थिक विकासमा कमी बनाउँछ भने पनि आर्थिक विकास चाहिँ रहन्छ नै, आर्थिक विकास हुन्छ। सेयर मार्केटको कुराहरूमा पनि राम्रै रहेको छ। त्यसपछि अर्को हुन्छ एउटा दुर्गेश भन्ने छ, दुर्गेशमा चन्द्रमा छ। यो दुर्गेश भनेको चाहिँ सेनानायक भनिन्छ, जसलाई चाहिँ गृहमन्त्री पनि भनिन्छ। यो सेना पक्ष चाहिँ अलिकति बढी प्रबल रहन सक्ने अवस्था रहेको छ। सीमाको केही विवादहरू पनि रहन सक्ने अवस्था छ। राज्यको पक्षबाट पकडबाट चाहिँ शान्ति सुरक्षा बाहिर चाहिँ जाँदैन, तैपनि सेना अलिकति हाबी हुन सक्ने परिवेश पनि रहेको छ र साथसाथमा चाहिँ कार्यकारिणीलाई उनीहरूले सघाउने अवस्था पनि रहेको छ। यसरी हेर्दाखेरिमा समग्र विचार गर्दाखेरिमा चाहिँ पोहोर सालको भन्दा यो वर्ष चाहिँ अत्यन्त शुभ हुन्छ। त्यसो भएदेखि त सुरुवात भइसक्नु पर्ने नि त भन्ने पनि आउन सक्ला नि जिज्ञासा, होइन त्यो पनि आउन सक्ला। तर यहाँ चाहिँ अलिकति सम्झना योग्य कुरा के छ भनेदेखि यो चैतको 13 गते चाहिँ मङ्गल र शनिको युति योग छ। मङ्गल र शनिको युति योग छ। मङ्गल र शनिको युति योग भएको कारणले गर्दाखेरिमा यो महामारी अलिकति वृद्धि हुने क्रम चाहिँ वैशाखको 27 गतेसम्म, मैले दिनै तोकेर बताइदिन्छु। त्यसमा 1-2 दिन 10-15 दिन तलमाथि हुने कुरो छुट्टै कुरा हो, किनभने हाम्रो हजारौँ वर्ष अगाडिदेखि चाहिँ एनालाइसिस गरेर, हजारौँ वर्ष अगाडिदेखि होइन कि हजारौँ वर्ष अगाडि चाहिँ अनुसन्धान गरिएको ज्योतिषशास्त्र हो। तर त्यस पछाडिका दिनहरूमा यसको चाहिँ राम्रो नराम्रो अथवा कति ग्रह गए, कतिले चाहिँ कति अक्षांशबाट गए, के गरे, कुनै पनि व्याख्या भएको छैन। हामी त केवल पात्रोहरूमा प्रत्येक वर्ष दिने पात्रोहरूमा भएका ग्रहहरूको आधारमा लाई हामीले त्यही फलादेश गर्नुपर्ने हाम्रो आफ्नै बाध्यता रहेको छ। त्यस कारणले गर्दा 2-4 दिन तलमाथि हुन सक्ला र चैतको 13 गते बाट यता नै हामीले हेऱ्यौँ भने विश्वमा चाहिँ कोरोनाबाट, यो महामारीबाट मर्नेको सङ्ख्या पनि यही समयमा चाहिँ एकदम नै वृद्धि भएको अवस्था छ र यो क्रम चाहिँ वैशाखको 27 गतेसम्म रहन्छ।
वृद्धि भइरहेको।
किनभनेदेखि त्यो पनि किन पनि म भन्छु यहाँलाई, मङ्गल र शनिको युति योग रहेको छ। मङ्गल भनेको पृथ्वी हो र शनि रोग वृद्धि गराउने कुरा हो। यो दुईटाको तारतम्यतामा चाहिँ शत्रु सम्बन्ध बन्ने भएको कारणले गर्दा कुण्डलीमा पनि जुन ठाउँमा मङ्गल र शनिको युति योग रहेको छ त्यो ठाउँ अथवा त्यो भावलाई त्यसले हानि गर्छ। त्यस्तै गरी यहाँ पनि चाहिँ त्यो मङ्गल र शनिले गर्दा चाहिँ यो महामारी अझै केही समय बढ्छ, केही हप्ता बढ्छ र वैशाखको 27 गतेपछि यो कम हुन्छ र 77 सालमा जनताहरूले सास फेर्न सक्ने अवस्था चाहिँ पक्का पनि हुन्छ।
यो 77 सालमा यो राजनीतिक विषय जसरी यहाँले अलिकति उठाउँदै हुनुहुन्थ्यो, राजनीतिक विषय चाहिँ कस्तो छ त? यो जसरी अहिले भइरहेको यो तछाड मछाड यो केही कम हुन्छ कि योभन्दा अझै बढी नै यो के छ यसको अवस्था?
होइन, यो त कम हुँदैन। बौद्धिक पक्ष चाहिँ राम्रो छ, लेख अनुसन्धान गर्ने पक्षहरू होइन, राइटरहरू राम्रा राम्रा निस्कनेहरू, लेखकहरू, कविहरू, काव्य लेख्ने मान्छेहरू चाहिँ हुन्छन् प्रशस्त नै। तर राज्य चलाउने पक्षमा चाहिँ विवाद हुन्छ। त्यस्तो चाहिँ किन हुन्छ भनेदेखि धनुराशिबाट चाहिँ अहिले बृहस्पति चाहिँ मकर राशिमा पुगेको छ। मकर राशिमा चाहिँ बृहस्पति निचो हुन्छ, निचो भनेको कमजोर हुन्छ। त्यो भएर बौद्धिक भएका व्यक्तिका जुन बोली भनाइ गराइ नै त्यो बौद्धिक स्तरकै बन्न पुग्दैन। त्यसले गर्दा ती दुईटाको बिचमा चाहिँ झगडा बन्न सक्ने कुराहरू, तैँले जित्ने कि मैले जित्ने, अथवा तैँले भनेको मान्ने कि मैले भन्ने मान्ने, आफ्नै पार्टीभित्रका मान्छेहरूमा अथवा चाहिँ एउटाले अर्कोलाई भन्ने कुराहरू पनि राजनीतिक पक्षमा सबल छ, नाश हुने अवस्थाको कुरा होइन। तर पनि जुन एउटा चाहिँ तारतम्यता हुन्छ नि, एउटा चाहिँ सरसल्लाह गरेर गर्ने अवस्थाको कुराहरू चाहिँ यस्तो प्रकारको बारेमा है।
विसु र बिखु भनेको के हो?
विसु र बिखु, खास चाहिँ विसु हो होइन, त्यो चाहिँ पेटचिरे स हुन्छ र हामी वेदमा चाहिँ ख भन्छौँ त्यसलाई, र हाम्रो चलन चल्तीको भाषामा चाहिँ बिखु भनिन्छ।
हजुर हजुर, बिखु।
र यो बिखु चाहिँ खास चाहिँ एउटा विषुवत रेखा भनेर भनिन्छ, जसलाई भूमध्य रेखा, अङ्ग्रेजीमा इक्वेटर पनि भनिन्छ। त्यो चाहिँ विश्व एउटा ग्लोब एउटा चाहिँ 360 डिग्रीलाई चाहिँ बिचमा बराबर बनाएको जुन एउटा चाहिँ तानिएको जुन रेखा हो, त्यो रेखालाई चाहिँ भूमध्य रेखा अथवा चाहिँ विषुवत रेखा अथवा इक्वेटर भनेर भनिन्छ। र त्यो चाहिँ 0 डिग्रीमा हुन्छ। त्यो 0 डिग्रीमा रहेको अक्षांश चाहिँ हामीले अहिले हाम्रो ग्रिनविचको समय, जुन चाहिँ बेलायतको समय हो, जुन समय त्यसलाई नै हामीले आधार बनाएर लिएको हुन्छ। त्योबाट उत्तरी गोलार्धमा दक्षिण गोलार्धमा बस्ने हुन्छ।
र त्योमा जुन बेलामा त्यसमा सूर्योदय पुग्छ, सूर्य पुग्छ, त्यसमा चाहिँ प्रत्यक्ष सूर्यको चाहिँ किरण पर्छ त्यसमा, त्यसले किरण पर्दाखेरि त्यसले प्रभाव दिन्छ भनेर भनिन्छ। फेरि सूर्य भगवान चाहिँ यस्तो हो कि प्रत्यक्ष भगवान भनिन्छ। त्यसलाई किन भनिन्छ भनेदेखि नमः सवित्रे जगत एक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्ची नारायण शङ्करात्मने भनेर सूर्यको प्रशंसा गरिन्छ। हे सविता, हे सूर्य, तपाईँ चाहिँ नमः सवित्रे जगत एक चक्षुषे, तपाईँ चाहिँ जगतको एउटा चाहिँ आँखा हुनुहुन्छ। हामीले हेऱ्यौँ भने पक्कै सूर्य आँखा हो नि, सूर्य बिना त संसार केही पनि छैन। जगत प्रसूति स्थितिनाश हेतवे, तपाईँ चाहिँ जगतको प्रसूति भनेको उत्पादनको पनि कारण हुन्छ। साइन्सले पनि सूर्यबाट टुक्रिएर आएको पृथ्वी भनेर भनेको हुन्छ। स्थिति भनेको ब्यालेन्स, सूर्यको चाहिँ गुरुत्वाकर्षण शक्तिले नै पृथ्वीलाई तानिराखेको छ र भोलि त्यसको नाश हुने बेलामा पनि सूर्यले गर्दा त्यो तात्छ र ब्लास्ट हुन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले यो पृथ्वीको उत्पत्ति हुने, स्थिति हुने र नाश हुने पनि तपाईँ नै कारण हुनुहुन्छ। सत्व रज तम गुण तपाईँसँग छ। बिहानको सूर्य चाहिँ सत्वगुणी सूर्य हुन्छ, दिउँसोको तमगुणी सूर्य हुन्छ र बेलुकाको चाहिँ रजोगुणी सूर्य हुन्छ, तपाईँमै हुनुहुन्छ। अनि त्यसपछि स्वर्ग मर्त्य पाताल तिनै लोक हुनुहुन्छ। अनि ब्रह्मा विष्णु र शिवको पनि तपाईँ चाहिँ आत्मा हुनुहुन्छ भनेको कारणले गर्दाखेरिमा सूर्य चाहिँ बढी प्रबल हुन्छ र वैशाखमा सूर्य उच्च पनि मानिन्छ। उच्च भनेको चाहिँ एकदम त्यसले चाहिँ बढी पावर दिने र त्यो कम चाहिँ विषुवत रेखामा भएको बेलामा, यानि कि वैशाखको सङ्क्रान्ति जब छ त्यो बेलामा चाहिँ 0 डिग्रीमा सूर्य पुग्ने भएको कारणले गर्दा 0 मेष राशिको 0 डिग्रीमा पुग्ने भएर त्यसको विशेष महत्त्व रहेको छ। र हामी त्यसको चाहिँ उत्तरी गोलार्धमा छौँ, कर्कट रेखाबाट अलिकति माथि छौँ हामी। उष्णीय तट चाहिँ कटिबिन्दु भनेर भनिन्छ, त्यसको हाराहारीमा हामी छौँ। यो 26 डिग्रीबाट 30 डिग्रीको हाराहारीमा चाहिँ हाम्रो चाहिँ नेपाल पर्छ। र विशेष गरी यो विषुको चाहिँ त्यही रेखाको आधारमै बनाउने र यो वैशाख महिना चाहिँ बिखु सङ्क्रान्ति भनिन्छ। यसलाई चाहिँ यो महिनाको नाम विषु नाम गरेकी चाहिँ यो चाहिँ महिना छ, त्यस कारणले त्यसलाई चाहिँ विषु भनिएको। र विषु चाहिँ अन्य चिज होइन, एउटा विषु चाहिँ पुरुष, एउटा चाहिँ केटा मान्छेको चाहिँ एउटा शरीरको कल्पना गरिन्छ, एउटा विषु पुरुषको कल्पना गरिन्छ र त्यो विषु पुरुषका विभिन्न अङ्गहरूमा यो सङ्क्रान्ति जुनमा पर्छ त्यही नक्षत्रलाई आधार बनाइन्छ। खास चाहिँ त्यो विषुवत रेखा चाहिँ रात र दिन बराबर भएको दिनलाई चाहिँ विषुवत रेखा भनिन्छ।
हजुर।
तर हामीले यसमा चाहिँ जुन पात्रमा दिएको बिखु भनिन्छ त्यो चाहिँ यो वैशाख सङ्क्रान्ति जुन नक्षत्रमा परेको छ त्यही नक्षत्रलाई आधार बनाएर शिरबाट त्यसलाई गनिन्छ। जस्तै अहिले मूल नक्षत्रमा छ भने मूल नक्षत्रलाई चाहिँ शिरमा आधार बनाएर त्यसको चाहिँ गणना गर्ने गरिन्छ विषु रहँदाखेरिमा। अनि त्यो विषुको चाहिँ अब यो वर्षमा विशेष गरेर यो 77 सालमा विषुको बारेमा हामीले चर्चा गर्दाखेरिमा यसको विभिन्न अङ्गहरू शिरमा, मुखमा, हृदयमा, अनि त्यसपछि गएर दक्षिण दाहिने हातमा, देब्रे हातमा, दाहिने खुट्टामा, देब्रे खुट्टामा भनेर चाहिँ त्यसको राखिन्छ। र त्यो फल, यो फलहरूको चाहिँ चर्चा गर्दा यसलाई मैले चर्चा नै अलिकति भनिहालेँ। पूर्वतिर चाहिँ हाम्रो नेपालको पूर्वतिर चाहिँ यसको चर्चा छैन, इन्डियातिर पनि यसको फलको चर्चा छैन।
ए हजुर,
हाम्रो यो बिचमा विशेष गरी यो चितवनबाट उता लागिसकेपछि पश्चिमतिर चाहिँ हाम्रो सुदूरपश्चिमसम्म यस्तो हुन्छ।
त्यो के कारणले गर्दा फेरि भेग छुटिएको त?
हामी चाहिँ सत्य सनातनी परम्परा अन्तर्गतमा छौँ। हाम्रो पूर्वजले जे जे प्रकारको चाहिँ हाम्रो चाहिँ पूजापाठहरू आदि इत्यादि जस्तो जस्तो प्रकारको उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ त्यही व्यवस्था भएका चिजहरूलाई चाहिँ हामीले चाहिँ अनुसरण गर्दै आएका छौँ।
हजुर
त्यही यो विषुवत भएको बेलामा पूर्वतिर चाहिँ त्यति धेरै त्यसको चर्चा छैन, इन्डियामा पनि त्यसको चर्चा छैन।
हजुर।
तर हामी कहाँ आइसकेपछि चाहिँ त्यो बिखु परेपछि चाहिँ के के फल हुन्छ त्यो अनुसार गर्नुपर्छ भन्ने अवस्था हुन्छ।
यो के छ, यो कुन राशि भएका नक्षत्र भएकोलाई फाइदा हुने भन्ने त्यस्तो के छ यसको?
यो के रहन्छ भनेदेखि कतिपयले चाहिँ कुन कुन राशिलाई छ भनेर सोध्नुहुन्छ। राशि चाहिँ होइन, यसमा चाहिँ सोद्धाखेरि नक्षत्र, के के नक्षत्र आफ्नो नामबाट आउने नक्षत्र हुन्छ, त्यो चाहिँ के के नक्षत्रसँग छ भन्ने कुराहरू हुन्छ।
नक्षत्र। हजुर।
जसमा चाहिँ यो वर्ष चाहिँ शिरमा गएर हस्ता, चित्रा, स्वाति, अनुराधा, ज्येष्ठा, मूलम भन्नेमा चाहिँ यो चाहिँ 2 4 6वटा चाहिँ नक्षत्रहरू रहेको छ। विशेष गरी हस्ता भनेको चाहिँ फेरि नाम पनि भनिदिनु पर्यो, पु स ण ठ हस्ता, जोबाट जसको नाम पुबाट, सबाट पेटचिरे सबाट, ण ठबाट नाम निस्किएको छ, पु स ण ठ हस्ता रहेको छ। पेपोरारी चित्रा, रुरे रोता स्वाति, तितु तेतो विशाखा, नानु नेने अनुराधा, ए यो भावी मूल, यतिबाट चाहिँ जसको नाम निस्केको छ त्यो भित्र पर्ने राशिहरू सबै पर्छ त्यो भित्र। तिनीहरूलाई चाहिँ शीर्षे भनेको शिरमा चाहिँ विषु परेको छ, त्यसले गर्दाखेरि चाहिँ भूलाभ, उहाँहरूलाई चाहिँ जग्गा जमिन किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ विशेष त्यसले लाभ दिन्छ, उहाँहरूलाई लाभ दिन्छ त्यसले।
लाभ दिन्छ।
त्यस्तै गरेर चाहिँ मुखमा गएर मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, मामी मुमे मघा, मोटा टिटु पूर्व फाल्गुनी, टेटु पप्पी उत्तर फाल्गुनी छ। त्योबाट जसको नाम आएको छ उहाँहरूलाई चाहिँ मुखमा छ पाण्डित्यम छ। मुखमा चाहिँ पाण्डित्यम भनेको चाहिँ बोल्ने हो, बोलेर अरूलाई प्रभाव दिन सक्ने कुराहरू, लेखन पढन आदि इत्यादि कुराहरूबाट राम्रो। कसैले पाण्डित्य नछाड्दा भन्छ नि, कोही बोल्ने हुन्छ नि, यो नेताहरू गर्ने मान्छेहरू भाषण गर्ने कुराहरू भयो, यी चिजहरू चाहिँ विशेष गरी त्योबाट चाहिँ लाभ रहन्छ।
हजुर हजुर।
त्यस्ता व्यक्तिले मुखमा जसको चाहिँ विषु परेको छ त्यो लाभ रहन्छ। त्यस्तै गरेर हृदय छ, हृदयमा गएर मृगशिरा, बेबो काकी मृगशिरा, कुवा गसा आद्रा, के को हाई पुनर्वसु, हुए होडा तिष्य, डिटु डेडो अश्लेषा, यी नक्षत्रहरू पर्ने व्यक्तिहरू चाहिँ हृदय छ, हृदयमा चाहिँ धनागम छ, उहाँहरूलाई चाहिँ धन आगमन गर्छ, धन प्राप्ति रहन सक्ने, आर्थिक उन्नति विकास गर्न सक्ने कुराहरू उहाँहरूकोमा रहेको छ। त्यस्तै गरी दक्षिण करे दाहिने हातमा गरेर चाहिँ भरणी नक्षत्र, लिलुलेलो भरणी हुन्छ, अयुई कृतिका ओबा बिबु रोहिणी, यी चाहिँ तिनवटा नक्षत्र भएका व्यक्तिहरूलाई चाहिँ स्त्री लाभ, उहाँहरूलाई स्त्री लाभ हुन्छ। त्यसपछि केटी मान्छेलाई चाहिँ के लाभ हुन्छ? केटी मान्छेलाई पुरुष लाभ। जसको बे गर्ने उमेर भइसकेका मान्छे छन् उनीहरूले चाहिँ बे प्राप्ति होला अथवा अफेयर होला होइन, अथवा चाहिँ बे भइसकेका घरबार भएको मान्छेलाई चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा चाहिँ छोरा मान्छे भने श्रीमतीबाट लाभ रहन सक्छ, छोरी मान्छे छ भने पुरुषबाट लाभ रहन सक्छ।
ए हजुर हजुर।
यसले चाहिँ स्त्री लाभ भनेको छ, केटा मान्छेलाई स्त्री लाभ, केटी मान्छेलाई पुरुष लाभ।
पुरुष
यो चाहिँ दाहिनेतिर पऱ्यो भनेदेखि। त्यसपछि गएर वामपादे बायाँ खुट्टामा वाम करे छ चाहिँ बायाँ हातमा चाहिँ पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती र अश्विनी नक्षत्रमा पर्छ। उत्तर भाद्रपदा चाहिँ दुथ झय उत्तर भाद्रपदा, देदो चाची रेवती, चुची चोला अश्विनी रहेको छ। उनीहरूको लागि चाहिँ बायाँ हातमा रहेको छ। बायाँ हातमा रहँदाखेरि चाहिँ यसले भक्षम भन्छ, दरिद्रता रहन सक्ने कुराहरू, मागेर खानुपर्ने कुराहरू, अथवा चाहिँ कोहीलाई त एकदम डर, मलाई हिजो पनि एकजना भन्नुहुन्थ्यो तपाईँले त मागेर खाने भनिदिनु भयो भनेर भन्दै थिएँ, भन्दा पनि आर्थिक अलिकति क्राइसिस बन्न सक्ने, आर्थिक कमजोर बन्न सक्ने कुराहरू, केही लस बन्न सक्ने कुराहरू छ।
कमजोर हुन्छ भने।
तर यसलाई चाहिँ विषु नै परेकोमा चाहिँ त्यसलाई अरिष्टको रूपमा चाहिँ भनिँदैन, आर्थिक कमजोर रहन्छ भनेर त्यसको चर्चा गरिन्छ। अनि शतभिषा नक्षत्र हुन्छ, धनिष्ठा, पहिले गागी गुगे धनिष्ठा, गोसा शिशु शतभिषा र शेषो दधि पूर्व भाद्रपदा नक्षत्र हुन्छ। उहाँहरूलाई चाहिँ दक्ष पादे दक्षिण खुट्टामा छ भनेको दाहिने खुट्टामा छ भ्रमण, उहाँहरूले चाहिँ अलिकति भ्रमण गर्नुपर्ने यात्राहरू, विदेश यात्राका कुराहरू भयो, अथवा यहीँ पनि काम गर्ने बेलामा अलिकति बढी दौडधुप गर्नुपर्ने कुराहरू, यिनीहरू चाहिँ उहाँहरूलाई पर्ने हुन्छ। त्यसपछि गएर वामपादे बायाँ खुट्टामा छ, उहाँलाई चाहिँ कस्टम भनेको चाहिँ विशेष गरी विषु चाहिँ यही कस्टम हुनेलाई चाहिँ विषु पऱ्यो अथवा बिखु परेको भनेर चर्चा गरिन्छ। र यो चाहिँ भूध फाडा पूर्वषाढा नक्षत्र जुन चाहिँ धनुराशिको रहन्छ, भूध फाडा पूर्वषाढा नक्षत्र, भे भो जाजी उत्तरषाढा नक्षत्र, भेसम्म पनि धनुराशिलाई हुन्छ, अनि भो जाजी चाहिँ उत्तरषाढा नक्षत्र हुन्छ त्यसलाई। अनि खिखु खेखु श्रवणबाट जसको नाम आएको छ उहाँहरूलाई चाहिँ वामपादे कष्टम, उहाँहरूलाई कष्ट हुन्छ। फेरि मैले दोहोऱ्याउँछु यहाँलाई, भूध फाडा जो रहेको छ, भूबाट नाम आएको छ, धबाट भूध, फबाट ढा, ढबाट आएको छ भनेदेखि उहाँहरूलाई चाहिँ विषु परेको हुन्छ। भे भो जाजी, भेबाट नाम आएको छ, भोबाट छ, जाजीबाट छ भने भेभो जाजी उत्तरषाढा नक्षत्र उहाँहरूलाई पनि पर्छ। अनि खिखु खेखु श्रवण नक्षत्र रहेको छ, श्रवण नक्षत्र पर्नेलाई पनि चाहिँ यो चाहिँ वामपादे कष्टम भनेर भनेको छ। र यो वर्ष यो फेरि विषु चाहिँ 6 महिनाको हुन्छ, फेरि तुला विषु भनेर भनिन्छ, किनभनेदेखि त्यो भूमध्य रेखाले काट्नेमा त माथि चाहिँ 6वटा राशि तल 6वटा राशि परेको हुन्छ।
ए हजुर। तल हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मेष सङ्क्रान्ति र तुला सङ्क्रान्तिलाई चाहिँ विषु सङ्क्रान्ति मानिन्छ। एउटा मेष विषु सङ्क्रान्ति, एउटा तुला विषु सङ्क्रान्ति भनेर भनिन्छ। त्यस कारणले यो महिनामा चाहिँ अब वैशाखबाट असोज मसान्तसम्मको फल यो रहन्छ। त्यसपछि फेरि कार्तिकमा चाहिँ अर्को रहन्छ।
हजुर
सायद नयाँ वर्ष सुरुवात भएको कारणले होला यसको चाहिँ विशेष महत्त्व पनि रहेको छ। नयाँ वर्षमा वैशाख महात्म्य पनि हुन्छ, वैशाखमा मधुसूदन नाम गरेको भगवान हुनुहुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि जसलाई विषु परेको छ अब के गर्ने त फेरि कुरा आउला होइन, होइन र के गर्ने भन्ने आउला, लकडाउनको बेला पनि छ।
हजुर हजुर हजुर। अनि किनभने त्यसको यो समस्या देखाइसकेपछि त समाधान पनि खोज्नु पर्यो नि फेरि।
एकदम नै, एकदम नै। र यो विशेष गरी शास्त्रकोले भनेको हाम्रो चलन चल्ती परम्परा अनुसार आउने यो चाहिँ भगवान् विष्णुको विशेष आराधना गर्ने भन्ने प्रचलन रहेको छ। त्यसमा साथसाथमा शिवजीको पूजा गर्ने, रुद्री गर्ने, रुद्रीको जल अभिषेक गर्ने, महामृत्युञ्जय जाप पाठ गर्ने, त्यसबाट चाहिँ गर्ने, अनि त्यसमा विष्णु सहस्रनाम पाठ गर्ने, भगवान् नारायणको सत्यनारायण पूजा लगाउने, एकाहा लगाउने, यी आदि इत्यादि चाहिँ यो चाहिँ विष्णुबाट चाहिँ उम्कने अथवा विष्णुबाट विष्णु शान्ति गर्ने चाहिँ रहेको हो होइन। र कतिपय कुरा त्यसमा शान्ति गरेर प्राप्त हुन्छ त भन्ने पनि आउन सक्छ नि। शान्ति गर्ने भए त मजाले शान्ति गर्छौँ भन्ने होला होइन।
हजुर।
शान्ति भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि पहिले त मनै शान्ति हो, मनभन्दा अर्को शान्तिको अवस्थाहरू केही पनि छैन।
हजुर।
हामीले आकाशबाट घाम लागेको छ, घरभित्र बस्यो भने आकाशलाई थुन्नी त भनेर त नथुन्नी त विश्वास होइन। आकाशबाट पानी पर्दैछ, हामी छाता उठायौँ, पानी त बन्द हुँदैन, त्यसको प्रभावलाई कम दिने अवस्थाको कुरा हो। हामी अन्तिममा हाम्रो चाहिँ एउटा सार नै भगवान् हुनुहुन्छ, त्योभन्दा उपाय कुनै पनि छैन। अहिले हामीले यत्रो महामारीमा यत्रो विज्ञानको विकास भएको परिवेशको कुराहरूमा पनि हजुरको त फटाफट सबै कुरा हुनुपर्ने हो नि त। अहिले हामीले हेऱ्यौँ भने विज्ञानको सबभन्दा विकास भएको देशमा नै महामारीको एकदम कोलाहल भएको छ। हामी बरु चाहिँ धेरै नै चाहिँ छौँ होइन, हामी चाहिँ सजगमा छौँ।
हजुर हजुर।
तैपनि अरूले त भगवान्ले पशुपतिनाथले चाहिँ रक्षा गरेको देश, जसले रक्षा गरेको भने हाम्रो आत्मबलले रक्षा गरेको हो, हाम्रो श्रद्धा, हाम्रो चाहिँ विश्वासले हो। र यो संसारमा चाहिँ के भनेको छ हजुरको भनेदेखि चाहिँ हाम्रो पापबाट यो सबै महामारी सुरु हुन्छ। हामीले गरेका नराम्रा कर्महरूबाट चाहिँ यो चाहिँ महामारी सुरु हुन्छ। नराम्रो क्रमको अहिले म हजुरलाई सुनाइदिन्छु, आज कति खसी काटिसके होइन, जीव हत्या गर्नुहुन्न पर्ने भने हो नि, नयाँ दिनमा चाहिँ झगडा पनि गर्नुहुन्न रे होइन, प्रसङ्गको कुरालाई मैले भने झगडा गर्नुहुन्न, कसैलाई गाली गर्नुहुन्न होइन, यस्तो भन्ने अवस्था छ।
हजुर। हजुर।
तर चाहिँ त्यहाँनिर के त आजै हामीले हिंसा गरेर बिहानै मलाई फोन गरेर चाहिँ फलानु ठाउँमा खसी लिन जानु ला भन्दै हुनुहुन्थ्यो मलाई एकजना चाहिँ मेरो चाहिँ गाउँबाट। मैले भने आज त्यो काम चाहिँ नगर्नु, बरु भोलि गर्नु होइन, शान्ति चाहिएको परिवेशमा गर्ने भन्ने अवस्था कुरा। त्यो भएर हामीले सार जाने चाहिँ भगवान्कैमा हो। यो भगवान् पनि हामीले कस्तो हुन्छ, एउटा विश्वलाई चलाउने जुन चाहिँ इनर्जी हो, त्यो इनर्जीलाई चाहिँ भगवान् मानिने हो। हामीले हजुरले यसो विचार गर्नुभयो भने हामीले सूर्यलाई भगवान् मान्छौँ, सूर्य देवता भन्छौँ, आगोलाई हामीले अग्नि देवता भन्छौँ, पानीलाई हामीले जल देवता भन्छौँ, हावालाई हामीले वायु देवता भन्छौँ। यिनीहरू बिना हाम्रो जीवन केही पनि चल्दैन। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूलाई संरक्षण गर्नको लागि चाहिँ देवत्वकरण हामीले गरेका हौँ। त्यस कारणले पनि हामीले यी चिजहरू जस्तै या चाहिँ मूलको के अरे यो विष्णुको बारेमा मैले चर्चा गरेँ, यसमा चाहिँ भगवान् विष्णुलाई मात्रै सम्झाउनुपर्छ भन्ने अवस्था होइन। विशेष वैशाखमै भएको कारणले गर्दा मधुसूदन नाम गरेको भगवान् पनि हुनुहुन्छ, त्यस कारणले विष्णु सहस्त्र नाम पाठ गर्ने कामहरू गर्न सकिन्छ। तर पनि आफूले एउटा भगवान्लाई इष्ट मानेर गर्दाखेरिमा चाहिँ त्यसले राम्रो पनि हुन्छ। हाम्रो कर्म हो, हामीसँग चाहिँ एउटा सिञ्चित कर्म हुन्छ, एउटा क्रियामाण कर्म हुन्छ, एउटा प्रारब्ध कर्म हुन्छ। त्यो क्रियामाण कर्म चाहिँ हजुरले जति चाहिँ काम गर्नुहुन्छ त्यति तपाईँलाई बेनिफिट हुन्छ, त्यति त्यति फाइदा हुन्छ। सिञ्चित कर्म भनेको जति पैसा जम्मा गर्नुभयो अथवा धर्म कर्म जे जति जम्मा गर्नुभयो त्योबाट तपाईँलाई पछि आउने चाहिँ फाइदा हुन्छ। त्यस्तै गरी प्रारब्ध कर्म चाहिँ त्यो हाम्रो बसमा हुँदैन। त्यो प्रारब्ध कर्म चाहिँ नाभुक्तम क्षेते कर्म कल्पकोटि सतेरव्य भनेर छ। त्यो चाहिँ हामीले गरेका प्रारब्धमा जुन गरेका कर्महरू नराम्रा हाम्रो जुन पापादि कर्म हो त्यो चाहिँ प्रारब्ध कर्ममा जोडिन्छ। त्यो चाहिँ नाभुक्तम क्षेते कर्म, त्यो भोग नभोगिकन चाहिँ त्यो कर्म कहिले पनि सिद्धिँदैन। त्यो भएको कारणले गर्दाखेरिमा पनि यो चाहिँ अरूले गरेका पाप होइन बाट विभिन्न प्रकोपहरूको सिर्जना भएको छ र त्यो प्रकोपहरूबाट चाहिँ हामी चाहिँ दुःखी छौँ। र यो वर्ष 2077 साल चाहिँ पक्का पनि यो दुःखबाट चाहिँ माथि जानलाई पक्का समर्थ हुन्छौँ। प्रमादी नाम गरेको संवत्सर अलि अल्छी अल्छी खालको हो कि अलि अलि आलस्यता गर्ने, त्यो भएर एकदम छिटो चाँडो कामहरू चाहिँ केही पनि हुँदैन यसमा। तर यो भुक्तभोगीको हिसाबले अब आनन्द संवत्सर, यस पछाडिको आनन्द संवत्सर छ, आनन्द संवत्सरको सँगसँगै हुने भएको कारणले गर्दाखेरिमा पनि योबाट यो महामारीबाट चाहिँ पक्कै पनि माथि आउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
जो हाम्रो मेगा टेलिभिजन हेरेर बस्नुभएको छ उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्छु भनेदेखि 2077 साल 76 भन्दा एकदम नै राम्रो हुन्छ। आत्मबल अलिकति हौसला दिनुहोस्। ग्रहको परिवेश जे जस्तो प्रकारको, जस्तै यहाँ मैले विष्णुको बारेमा भने, राशिफलको बारेमा कुनै बेला हामी फेरि चर्चा गर्छौँ, किनभने ज्योतिषको प्रोग्राम सायद हामी अब चाहिँ कार्यक्रम नियमित रूपमा पनि हामी जान्छौँ होला। त्यो बेलामा पनि मैले यहाँलाई चर्चा गर्छु। ज्योतिष भनेको एउटा टर्च लाइट हो, बाटो देखाउने बाटो मात्रै हो, यो हिँडिदिने होइन, होइन। पूजापाठ भनेको मन शान्ति गरिदिने मात्रै कुरा हो, ज्योतिष बाटो देखाउने मात्रै हो। यहाँले नै हिँड्नुपर्छ। यहाँको हिँड्ने भनेको चाहिँ कर्मले, यहाँको कर्मले हिँड्ने हो। कर्मणेव अधिकारस्ते मा फलेषु कदाचन भनेको छ। यहाँले कर्म गर्ने मात्रै अधिकार भएको कारणले गर्दाखेरिमा अहिलेको कर्म भनेको घरैभित्र बस्नुहोस्, धेरै बाहिरतिर निस्कने कामहरू नगर्नुहोस्। भगवान्ले अत्यन्त यहाँलाई चाहिँ कृपा दृष्टि राख्नुहुन्छ र यहाँ भनेकै छ कथमचित जीवन्ती जना भनेर भनेको छ। कथञ्चित बाँचे भने भनेर महामारी त छँदैछ, प्रकोप त छँदैछ। हामी भगवान्को कृपाबाट हामी सबैलाई चाहिँ कोही पनि मरेको भनेर नेपालमा सुन्न नपरोस्, विश्वमा पनि यसको क्रम चाहिँ घट्दै जाओस् र घरमै बस्नुहोस् र भगवान्को जप गर्नुहोस्, पाठ गर्नुहोस्, स्तोत्र पाठ गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, त्योबाट मात्रै सुख पाइन्छ। नआत्तिनुहोस्। यो वर्षको 26 गते यानि कि यो चाहिँ वैशाखको सकिँदा सकिँदैमा यसको क्रम चाहिँ कम हुँदै जान्छ।
वैशाख 26 गते।
सकिन्छ एकैचोटिको कुरा होइन, यो कतिपय प्राकृतिक रूपमा अथवा जैविक रूपमा के आएको छ त्यो त साइन्सले भोलि बताउला नै होइन। र पनि यो पोहोर सालकोमा चाहिँ भूछाहो महारोगो मध्य सस्यार्ध वेष्टय दुखिता जन्तव सर्वे वत्सरे परिधाविनी भनेर परिधाविनी संवत्सरबाट माथि जाँदाखेरिमा चाहिँ अब बाँचिन्छ र योबाट हामीले गर्न सक्ने कर्महरू पनि गरिन्छ। बाँच्यो भने संसार देख्न पाउने हो नि। त्यस कारणले गर्दाखेरिमा मैले सम्पूर्ण चाहिँ हाम्रा दर्शकहरूलाई भगवान् पशुपतिनाथले, भगवान् लक्ष्मीनारायणले सही कृपा दृष्टि गरून्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति भन्न चाहन्छु।
हवस् त, धन्यवाद। व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो। हामीलाई यो 2077 साल कस्तो छ, 76 जस्तो छ कि छैन जिज्ञासा थियो, त्यसको बारेमा यहाँले प्रश्न पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद जो बोलाउनु भयो, आएर आफ्नो चाहिँ जे जानेको कुराहरू चाहिँ सम्पूर्ण दर्शकहरूको माझमा एउटा शास्त्रीय रूपमा, एउटा प्रमाणिक रूपमा चाहिँ मैले चाहिँ जुन बताउने जो जति जानेको थिएँ त्यो चाहिँ जाने अनुसार बताउने मैले प्रयास गरेँ। त्यसको लागि चाहिँ म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम ज्योतिष दर्पणको निर्धारित समय सकिएको छ। हामी फेरि भोलि यहाँसँग पुनः उपस्थित हुनेछौँ। 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र सबैभन्दा पहिला आफ्नो घरमा रहनुहोस्। आफू स्वस्थ बन्नुहोस्, आफ्नो सम्पूर्ण परिवार र देशलाई पनि स्वस्थ बनाउनमा यहाँले सहयोग गर्नुहोस्। हवस् त, तपाईँ भने हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्कार।